मायालाई चाहिँ त्यही मुखियाकै पिर परेको छ। त्यो मुखियाले मलाई 7 दिनको समय दिएको थियो, मलाई थाहा छ अब त्यसले मलाई केही गरे पनि छोड्दैन। त्यसै त पहिल्यैदेखि त्यसले मलाई एकदमै खनीखोत्रो गरेको थियो, अब त झन् यति विधि भइसकेपछि यसले मलाई मार्छ, के गरौँ म भन्छन्। अनि त्यसपछि मारे मारोस्, अब त मेरी छोरी पनि हुर्किसकेकी छ, म मरिहालेँ भने पनि माया गर्ने श्रीमान हुनुहुन्छ, दाई हुनुहुन्छ, झन् त्यही माथि जेसुकै परोस् मारे मार्ला बरु म अब पछाडि हट्दिनँ भनेर यस्तै कुरा गरिरहेकी थिइन्। अनि अझ त्यति मात्रै कहाँ हो र, त्यो गुन्डाले भनेको जस्तै गरेर मैले मेरो श्रीमानलाई अस्मिताको साथ लगाइदिएँ भने त मेरो श्रीमानले जिन्दगीभर दुःख पाउनुहुन्छ, त्यही भएर म मेरो श्रीमानलाई अस्मिताको साथ लगाउन सक्दिनँ, बरु मारे मारोस् म आफै मर्छु, तर म त्यसको कुरा मान्दै मान्दिनँ, मेरो श्रीमान र मेरो छोरीलाई केही पनि हुन दिन्न भनेर मायाले त अब न यो बारेमा घरमा कसैलाई भनेकी छन् न आफैले पनि पीडा सहन सकेकी छन्। त्यही कुराले गर्दाखेरि माया चिन्तित भएर एकदमै बिरामी जस्तो देखिन थालिसकिन्। अब उता मायालाई चाहिँ त्यस्तो छ पिर, अब कसैसँग पनि भनेकी छैनन्। यता माइला दाई भने सम्झनाका लागि कपडा लिएर आइदिएर आज जेसुकै हुन्छ जे पर्ला पर्ला मैले सम्झनालाई त्यो सेतो वस्त्रबाट यो रातो वस्त्र लगाउन बाध्य बनाउनै पर्छ। सुरुमा त सम्झनाले मान्दिनन्, मलाई थाहा छ, तर मैले उनलाई सम्झाइ बुझाइ गरेर हुन्छ कि बिन्ती गरेर हुन्छ कि फकाएर हुन्छ कि जसरी भए पनि उनलाई त्यो सेतो कपडा हटाएर यो रातो कपडा लगाउन भनेरै छाड्छु म, उनलाई जसरी भए पनि यो कपडा लगाइदिन्छु। यो रातो पहिरनमा सजिँदाखेरि सम्झना कस्ती देखिन्छन् होला, मलाई त हेर्न एकदमै आतुर भइसक्यो भन्दै एक्लै मनमा नै कुरा गर्दै मुस्कुराउँदै माइला दाई गएका थिए। एकैछिनमा त सम्झना रातो पहिरनमा दौडिँदै माइला भन्दै आइपुग्छिन्। अनि माइला दाईले चाहिँ सम्झनालाई शिरदेखि पाउसम्म हेर्छन्। अनि त्यसपछि त सम्झना तिमी यो रातो पहिरनमा एकदमै राम्री देखिएकी छौ भनेका थिए। अनि त्यसपछि त सम्झना खुसी हुँदै माइला दाईलाई अँगालो हाल्छिन् दुवैजना एकदमै। अनि एकैछिनमा त माइला दाई झसङ्ग हुन्छन् अनि फेरि उतै सम्झनालाई भेट्नतिर लाग्छन्। यता सम्झना चाहिँ एकान्त ठाउँमा एक्लै बसिरहेकी थिइन्। अनि उनले त अब त्यही विनिसाले भनेका कुराहरू सम्झिन थाल्छिन्। विनिसाले म माइलाको श्रीमती हो, अब आइन्दा त माइलाको पछि नलाग, यदि त माइलाको पछि लागिस् भने म भन्दा नराम्रो तेरो लागि कोही पनि हुँदैन, म माइलाको दोस्रो श्रीमती हो भनेर यस्तै गाली गरेकी थिइन् नि त। अनि ती सबै कुराहरू सम्झिएर बिचरी सम्झना एकदमै रुन्छिन्। अनि अझ सम्झनाले त आज मलाई माइलाले भेट्न बोलाउनु भएको थियो, तर मलाई माइलाकी श्रीमतीले त नराम्रोसँग भन्नुभएको छ, आजदेखि म माइलालाई कहिले पनि भेट्न जान्न भनेर उनी रुन्छिन्। अब यता विनिसा चाहिँ घर आइसकेकी थिइन् अनि यताउति हेर्छिन् र भाउजूको कोठामा जान्छिन्। अनि नानी तपाईँ कहाँ जानुभएको थियो, मैले कति खोजेँ घरमा त हुनुहुन्थेन भन्दाखेरि त विनिसाले भाउजू म तपाईँलाई यसरी चिन्तित भएर बसेको देख्नै सक्दिनँ, त्यही भएर अब मैले पनि केही गर्नुपर्छ भन्ने सोचेँ। अनि त्यही भएर म त सोध्दै खोज्दै त्यो विधुवै सम्झना भएको ठाउँमा गएर बेसरी गाली गरेर आएँ। अब आइन्दा माइलाको पछि नलाग, यदि माइलाको पछि लागिस् भने म भन्दा नराम्रो तेरो लागि अरू कोही पनि हुन्न भनेर मैले त बेसरी गाली गरेर आएँ भन्छिन्। अनि मायाले चाहिँ ए हो र नानी, तर भोलि पर्सि फेरि माइला दाइले थाहा पाउनु भयो भने यही कुराले गर्दाखेरि माइला दाइले कतै चित्त त दुखाउनुहुन्न भनेकी थिइन्। अनि विनिसाले चाहिँ के को चित्त दुखाउने हो र माइलाले, त्यसलाई मैले यस्तो तरिकाले थर्काएर आएको छु नि, त्यसले माइलाको अगाडि मुख खोल्न पनि सक्दिनँ, त्यही पनि थाहा पाएछ भने पनि मैले नि माइलालाई भन्न जानेको छु नि, तिम्रै कारणले गर्दाखेरि मेरो भाउजूको यस्तो हालत भएको हो भनेर भन्दै थिइन्। अनि त्यसपछि त मायाले त नानी म तपाईँ र माइला दाइको कुराले होइन के, म त अर्कै कुराले एकदमै चिन्तित छु भन्छिन्। अनि त्यसपछि त विनिसाले के कुराले हो र भाउजू, मलाई थाहा छ तपाईँ यही कुराले गर्दाखेरि चिन्तित हुनुभएको, तर तपाईँले भन्न खोजिरहनु भएकै छैन होइन त भन्दाखेरि होइन म अर्कै कुराले चिन्तित छु भन्छिन्। अनि त्यसपछि त के चिन्ता छ र तपाईँलाई, यति धेरै माया गर्ने श्रीमान मेरो दाई हुनुहुन्छ, अनि फेरि माइतीको याद भुलाइदिने माइला छ, अनि अहिले त म पनि छु, भदैनी छ, अनि सबैजना छौँ त तपाईँलाई माया गर्ने, किन चिन्ता गर्नुभएको छ, तपाईँले के कुराले चिन्ता गर्नुभएको छ भनेर विनिसाले सोधेकी थिइन्। अनि त्यसपछि त मायाले मनमा नै मैले त्यो गुन्डाको बारेमा मेरो परिवारमा कसैलाई पनि भन्न हुन्न, फेरि मैले भन्दा पनि पिर उहाँहरूले मान्नुहुन्छ, भयो भयो म त भन्दिनँ भन्दै अँ नानी अब के गर्नु त, माइला दाइले तपाईँसँग बिहे गरेको भए त राम्रै हुन्थ्यो नि भन्छिन्। अनि त्यसपछि त हो मलाई थाहा छ के भाउजू, तपाईँ यही कुराले गर्दाखेरि चिन्तित हुनुभएको भन्ने मलाई थाहा थियो, तपाईँले जे जे भने पनि तपाईँको मनको कुरा मैले बुझिसकेकी छु भन्दै तपाईँ चिन्ता नगर्नुहोस् न, अब मैले त्यसलाई थर्काएर आइसकेकी छु भन्छिन्। अब विनिसाको यो बानी त जाने भएन। अब हुन त उनले राम्रै सोचेर भनेकी होलिन्, तर पनि अब पहिल्यैदेखि थर्काउने, अर्कालाई डराउन दिने, तर्साउने, पिट्ने कुट्ने गरेको बानी अब उनले अहिले पनि त्यस्तै गर्न थालिसकिन्। अनि यता अब माइला दाइ चाहिँ सम्झनालाई भेट्न भनेर खुसी हुँदै त्यो हातमा कपडाको झोला लिएर पुगिसकेका थिए। अनि त्यहाँ गएर सधैँ त सम्झनालाई मैले भेट्न बोलाउँदाखेरि चाँडै आएर बस्थिन् त, यतिखेरसम्म आइनन्, किन आइनन् होला सम्झना, कतै केही समस्यामा त परेकी छैनन् भन्दै त्यो कपडा त्यहाँ निकालेर राख्छन् अनि त्यहीँ बस्छन्। सम्झना भने आइसकेकी थिइन्, तर माइला दाइले नदेख्ने गरी माथि त्यो डाँडैमा बसेर रुखको छेल परेर माइला दाइलाई हेरिरहेकी थिइन्। केही बेर कुरिसकेपछि माइला दाइले भने होइन आज यति बेलासम्म पनि किन आइनन् त सम्झना? सधैँ त सम्झना चाँडै आउँथिन् त, कतै केही समस्यामा त परेनन्। फेरि मैले भेट्न बोलाएको ठाउँ पनि यही हो, अब घर जाउँ भने पनि मैले सम्झनाको घर चिनेको छैन। हे भगवान, सम्झनालाई केही कष्ट आइ नलागोस् है, राम्रो होस् है भन्छन्। अनि त्यसपछि केही बेर कुरिसकेपछि सम्झना आउँदिनन्। अनि त्यो कपडा झोलामा हालेर माइला दाई जान्छन्। अनि माइला दाई गइसकेपछि पनि सम्झना चाहिँ माइला दाईलाई हेर्दै बेसरी रुन्छिन्। अघि त्यो कपडा देख्दा पनि उनी त एकदमै रोइरहेकी थिइन् नि त। अब झन् अब माइलाले मलाई त्यसरी कपडा लिएर आइदिएको रहेछ, तर माइलाको श्रीमतीले मलाई यसो भनेकी छ, अब म माइलासँग नजिक हुन हुन्न भन्ने सोचेर होला सम्झनाले यसरी लुकेर हेरेकी। चिन्ताले त किन छोड्थ्यो र मायालाई, अब त्यही मुखियाकै चिन्ता थियो। उनी चिन्तित हुँदै यत्तिकै खाटमा पल्टिरहेकी थिइन्। फोन आउँछ, फोन उठाएकी थिइन्। टुहुरी के सोचिस् त तैँले, दिन त अब धेरै दिन बाँकी छैन नि त, तैँले यो गाउँ छोडेर जाने विचार गरिस् कि आफ्नो श्रीमती र छोरीको लास हेर्ने विचार गरिस् त? जे गर्ने हो बेलैमा गर है, मसँग धेरै समय छैन भनेर त बरु तँलाई यमराजले छोड्ला तर मैले छोड्दिनँ, यमराजको बोली फिर्ता होला तर यो मुखियाको बोली चाहिँ कुनै पनि हालतमा फिर्ता हुन्न भनेर मायालाई त बेसरी थर्काएर फोन काटिदिन्छन्। अनि त्यसरी मुखियाले फोन गरेर फोन राखिदिइसकेपछि त बिचरी माया सहनै नसक्ने गरी रुन्छन्। अब चाहिँ मायाले सबै कुराहरू सबैजनालाई भनिदिए पनि त हुन्थ्यो नि, बिचरा विनोदले पनि त मायाको हरेक कदममा साथ दिइरहेका छन् नि। अब यता मायाले विनोदसँग यी कुराहरू केही पनि नभन्ने अनि मुखियाले घरि न घरि मायालाई टर्चर दिइरहने यस्तै हो भने त बिचरी माया त रुँदा रुँदै मर्न बेर पनि लाग्दैन है। उनी एकदमै आफ्नो परिवारलाई माया गर्ने भएर होला यति धेरै चिन्ता गरेर रोइरहेकी छन्। अब भित्र माइला दाई पनि त्यस्तै चिन्तित नै देखिएका थिए। उनलाई भने अर्कै पिर थियो, होइन आज सम्झना किन आइनन् मसँग भेट हुन, सधैँ त मैले बोलाउने बित्तिकै उनी मलाई भेट्न खुसी खुसी आउने गर्थिन्, तर आज त्यतिका बेरसम्म बस्दाखेरि पनि आइनन्। फोन गर्दाखेरि फोन पनि स्विच अफ आयो। कतै उनी केही समस्यामा परेकी त थिएनन्। पहिला पनि सम्झनाले त प्राण त्याग गर्न खोजेकी थिइन्, अहिले पनि त्यस्तै कसैले केही भनिदिएर उनले त्यस्तै कदम त उठाइनन्। किन होला मैले सोचेको जस्तो केही पनि नहुने। सम्झना त समयको एकदमै पक्का मान्छे, उनलाई समयको महत्त्वको बारेमा राम्ररी थाहा थियो। मैले भेट्न बोलाइसकेपछि 1-2 घन्टा पहिल्यै आएर बस्थिन्, तर आज त्यतिका बेरसम्म बस्दाखेरि पनि आइनन्। फोन गर्दाखेरि फोन पनि आएन। मैले उनको घर चिनेको भए पनि म घरमै जान्थेँ, तर के गर्नु मैले उनको घर पनि चिनेको छैन भनेर माइला दाई त सम्झनाकै बारेमा सोध्छन्। अनि हे भगवान, सम्झनालाई त्यस्तो नराम्रो केही पनि नहोस् है, उसको रक्षा गर है भन्दै मनमा नै कुरा गर्न थाल्छन्। अनि अब यता चाहिँ माया र विनिसा बाहिर खाटमा बसिरहेका थिए। अनि विनिसाले भाउजू मैले त्यो केटीलाई त्यसरी थर्काएर आएको कुरा माइलाले थाहा पाए कि पाएन होला त? हुन त यदि थाहा पाएको भए विनिसा तैँले किन यस्तो भनिस् सम्झनालाई भनेर मसँग कुरा गर्थ्यो होला, जहाँसम्म लाग्छ मलाई माइलाले थाहा पाएको छैन होला भन्छन्। अनि त्यसपछि त अनि मायाले पनि खै नानी अब उहाँले पनि थाहा पाउनु भएको छैन होला, थाहा पाएको भए त केही न केही भन्नुपर्ने भन्दै नानी त्यो सम्झना भन्ने केटी हेर्दाखेरि कस्तो देखिने रहेछ त, त्यसको शील स्वभाव बोलीचाली कस्तो रहेछ त भनेर सोधेकी थिइन्। अनि त्यसपछि त विनिसाले खै भाउजू मैले त त्यसको अरू केही पनि हेरिनँ, म त सरासर गएँ अनि त्यसलाई अब आइन्दा माइलाको पछि नलाग भनेर गाली गरेँ, अनि म त फरक्क फर्केर आएँ, मैले त अरू अरू कुराहरू त्यसको हेर्नै भ्याइनँ भन्छन्। अनि मायाले चाहिँ अनि नानी तपाईँले त्यसरी त्यसलाई गाली गर्दाखेरि त्यसले केही पनि बोलिन त भन्दाखेरि अह भाउजू त्यसले केही पनि बोलिन, मैले त्यस्तो विधि गाली गरेँ थर्काएँ सुनेर बसिराखेँ, अनि लास्टमा चाहिँ ठिकै छ म माइलाबाट टाढा हुन्छु भनेकी छ भन्दाखेरि त अब मैले त्यति भनेर आइसकेँ, अब पनि त्यसले मानिन भने के गर्नुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ भनेर विनिसा रिसाउँदाखेरि टुहुरीले भएन नि, धेरै तपाईँले रिस नदेखाउनु त, बल्ल बल्ल तपाईँ सुध्रिन थाल्नु भएको छ, अनि फेरि यस्तो व्यवहार गर्न थाल्नुभयो भने त गाह्रो हुन्छ नि भनेर सम्झाउन थाल्छिन्। विनिसालाई चाहिँ माइलासँगै मेरो बिहे नभएको कारणले गर्दा भाउजू बिरामी भयो कि भन्ने लागेको छ र कसरी हुन्छ अब माइलालाई मैले आफ्नो बनाउनै पर्छ भन्ने लागेको छ। अब मायाले पनि सबै कुरा खुलेर भन्न सकेकी नै छैनन्। मैले त्यो गुन्डाको बारेमा भनिदिएँ भने घरकालाई मलाई भन्दा बढी टेन्सन हुन्छ भनेर मायाले पनि घरका मान्छेको चिन्ता लागेर होला सुनाएकी पनि छैनन्। तर यसरी चिन्ता नसुनाइकन भित्रभित्रै लिएर बस्न पनि त भएन नि। अब त्यो मुखियाले त कुनै पनि हालतमा मैले त्यसलाई छोड्दै छोड्दिनँ भनेर लागि परिसकेको छ। भोलिपल्ट बिहान पनि माया चाहिँ त्यही मुखियासँगै फोनमा बोलेकी थिइन्। मुखियाले फोनमा मायालाई निकै थर्काएको थियो अनि माया चाहिँ कसरी हुन्छ भनेर रोइ कराई गरेर बिन्ती गरिरहेकी थिइन्। के अब त्यो मुखियाले मायालाई साँच्चीकै नछोड्ने नै हो त? अनि यो सबै मुखियाको षड्यन्त्रबारे विनोद र माइला दाइले पनि थाहा पाउनै पर्छ भन्ने को को हुनुहुन्छ त? यदि विनोदले मायालाई छोडेर अर्कैसँग बिहे गर्नु पर्यो भने उनको हालत के होला त? के लाग्छ तपाईँहरूलाई, मायाले अरूसँग बिहे गर्ने दिन आउला कि नआउला त? अब जसरी भए पनि माया, माइला दाई, विनिसा, माया चारैजना लागि परेर भए पनि त्यो गुन्डाको चाहिँ समस्या समाधान गरिदिनु पर्छ, त्यसलाई बदला लिन दिनु हुँदैन। अनि त्यो अस्मितालाई पनि अब फेरि जेलै कोचिदिनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट।
गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।